डाक्टर साहबलाई यहाँलाई नेपाल आज .com स्वागत छ।
धन्यवाद यहाँहरूलाई पनि।
प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालको चौथो महाधिवेशनमा सचिव पदको उम्मेदवार हुनुहुन्छ यसपटक। कस्तो एजेन्डा लिएर यो महाधिवेशनमा आउनुभएको छ?
नेपालको उच्च शिक्षामा 9वटा विश्वविद्यालय र 4वटा मेडिकल साइन्ससँग सम्बन्धित अध्ययन प्रतिष्ठानहरू छन्। ती 9वटा विश्वविद्यालय र 4वटा अध्ययन प्रतिष्ठानमा कुल 1369 क्याम्पसहरू छन् र त्योभित्र 3 किसिमका क्याम्पसहरू छन्। सरकारी, जसलाई आङ्गिक क्याम्पस भनिन्छ, पब्लिक जो समुदायबाट सञ्चालित छन् र निजी क्याम्पसहरू। र यी 3 प्रकारका क्याम्पसहरूमा छुट्टा छुट्टै एजेन्डाहरू हुनुपर्छ र छुट्टा छुट्टै त्यहाँका प्राध्यापकका छुट्टा छुट्टै समस्याहरू पनि छन्। र आङ्गिक क्याम्पसमा कार्यरत प्रोफेसरहरूलाई यो देशको उच्च शिक्षामा, यो देशको पोलिसी निर्माणमा इन्भल्भ गराउन पर्ने, त्यो देशले इन्भल्भ नगराइरहेको अवस्था छ भने त्यहाँ कार्यरत उपप्राध्यापक, सहप्राध्यापकहरूलाई विभिन्न देशका शैक्षिक गुणस्तर निर्माण सम्बन्धी नीति निर्माण तहमा इन्भल्भ गराउन पर्ने, त्यो इन्भल्भ नगराएको अवस्था छ। लामो समयसम्म 10, 12, 13 वर्षसम्म लामो समयसम्म कार्यरत प्राध्यापकहरूलाई आन्तरिक प्रतिस्पर्धाको आधारमा स्थायी गर्नुपर्ने व्यवस्था स्थायी भएको 3 महिनासम्म पनि नियुक्ति नदिएको अवस्था छ। त्यो नियुक्ति नदिनु भनेको पनि एक किसिमको के हो भने लामो समयसम्म कार्यरत प्राध्यापकहरूलाई पीडा दिनु हो भने अहिले विश्वविद्यालयमा कार्यरत सहायक प्राध्यापकहरू जुन यो शिक्षण सहायकहरू हुनुहुन्छ, धेरै 500-600को हाराहारीमा अझ बढी अस्थायीमा कार्यरत प्राध्यापकहरू हुनुहुन्छ। उहाँलाई कम्तीमा 3 पटकसम्म उहाँलाई आन्तरिक प्रतिस्पर्धाको व्यवस्था गर्नुपर्छ भन्ने आङ्गिक क्याम्पसमा कार्यरत प्राध्यापकहरूको समस्या छन् भने 10-12 वर्षसम्म एउटा विश्वविद्यालयको ऊर्जाशील समय आंशिक प्राध्यापकको रूपमा कार्यरत आंशिक प्राध्यापकहरूलाई उहाँहरूले कम्तीमा प्रत्येक वर्ष आन्तरिक प्रतिस्पर्धाको आधारमा 15 पिरियड लिएको व्यक्तिलाई त्यो क्याम्पस सो क्याम्पसमा करार गर्नुपर्ने एउटा महत्त्वपूर्ण पक्ष छ यतातिर भने अर्कोतिर पब्लिक क्याम्पसमा कार्यरत प्राध्यापकहरूलाई त्यो पब्लिक क्याम्पसमा आफ्नो पेसाको सुरक्षाको अनुभूति दिनुपर्ने आवश्यकता छ। उहाँहरूको पहिला पेसाको सुरक्षा भएन भने कसरी उहाँहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्नुहुन्छ? त्यो गुणस्तरीय शिक्षा प्रदान गर्नको निमित्त उहाँहरूको पेसागत सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ भने उहाँलाई विश्वविद्यालयका अन्य विभिन्न गतिविधिहरूको सन्दर्भमा, विश्वविद्यालयका अन्य एक्टिभिटीहरूमा उहाँहरूलाई इन्भल्भ गराउनु पर्ने हुन्छ। र पब्लिक क्याम्पसमा कार्यरत प्राध्यापकहरूको सेवा सुरक्षा सुनिश्चितताको लागि नेपाल सरकारले 49% र समुदायले 51% लगानी गरेर पब्लिक प्राइभेट पार्टनरसिपमा यो शिक्षालाई लैयो भने त्यहाँका प्राध्यापकहरूको पनि सुरक्षाको अनुभूति हुन्छ भने नेपाल सरकारलाई पनि बोझ कम हुने गर्दछ। त्यसैले यी छुट्टा छुट्टै विश्वविद्यालयका समस्याहरू प्राइभेट क्याम्पसमा त्यहाँको व्यवस्थापन समितिले प्राइभेट क्याम्पसमा कार्यरत प्राध्यापकहरूलाई साङ्गठनिक क्रियाकलाप गर्न नदिने अवस्था हुन्छ भने त्यहाँ पनि एउटा साङ्गठनिक, एउटा वैचारिक, प्राज्ञिक स्थल, डिस्कसनको स्थल बनाउन पर्ने आवश्यकता छ एकातिर भने अर्कोतिर के छ भने विश्वविद्यालयमा कार्यरत सम्पूर्ण प्राध्यापकहरूको प्राज्ञिक उन्नयन महत्त्वपूर्ण पक्ष हो। उहाँहरूको प्राज्ञिक मर्यादाको लागि प्रजातन्त्रवादी प्राध्यापक सङ्घ लड्नुपर्ने आवश्यकता छ। र म अहिलेको यो आउँदै गरेको 20 र 21 गतेको महाधिवेशनमा म सचिवको हैसियतले म के भन्न चाहन्छु भने आम प्राध्यापकहरूको अपनत्वको भावना सिर्जना गर्नुपर्ने अहिलेको आवश्यकता छ। प्रत्येक पूर्व मेचीदेखि महाकालीसम्म कार्यरत 9वटा विश्वविद्यालय र सम्पूर्ण पब्लिक क्याम्पस, आङ्गिक क्याम्पस र प्राइभेट क्याम्पसमा कार्यरत प्राध्यापकहरूको अपनत्वको भावना सिर्जना गर्नुपर्ने अवस्था छ भने अर्को आउँदै गरेको अधिवेशनमा यो देशको संविधान निर्माण भइसकेपछि निर्वाचन नै संविधान कार्यान्वयनको प्रमुख आधार हो। त्यो निर्वाचनमा समेत यो देशका प्राध्यापकहरूले निर्वाचनका लागि पहल गर्नुपर्छ, नेपाल सरकार लगायतलाई प्रेसर दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
तपाईँले शिक्षा क्षेत्रमा प्राध्यापकहरूको एउटा जस्तो खालका समस्याहरू उहाँहरूले भोगिरहनु भएको छ त्यो विषयमा चर्चा गर्नुभयो। अब मानौँ तपाईँ सचिव पदमा उठ्नु भएको छ, निर्वाचित हुनुभयो भने यस्ता खालका समस्याहरू समाधान गर्नका लागि तपाईँको भूमिका के हुन्छ, तपाईँको प्रतिबद्धता के हो?
मेरो प्रतिबद्धता के हो भन्नुहुन्छ भने नेपालमा अब सङ्घीय संरचनामा देश जाँदैछ। त्यो सङ्घीय संरचनामा जाँदाखेरि सङ्घीय संरचना अनुसारको शिक्षा हुनुपर्छ। जति पनि क्षेत्रीय विश्वविद्यालयहरू स्थापना भएका छन् ती क्षेत्रीय विश्वविद्यालयहरूमा विषयगत स्पेसलाइजेसनको आधारमा लैजानुपर्छ। आङ्गिक क्याम्पसको पनि पहुँच प्रत्येक जिल्लामा स्थापित गर्नुपर्छ। अहिले राम्रा जुन विभिन्न जिल्लाहरूमा फिजिकल स्ट्रक्चर सम्पन्न भएका पब्लिक क्याम्पसहरू छन्, त्यसमा एउटा जिल्लामा एउटा आङ्गिक क्याम्पसको रूपमा स्थापित हुनुपर्छ भन्ने मान्यताका लागि हामी लड्नेछौँ भने अर्को महत्त्वपूर्ण पक्ष के हो भने यदि मलाई यो देशभरिका आदरणीय प्राध्यापकहरूले मलाई माया गर्नुभयो, हिजो बिहान नेपालगञ्जको अधिवेशनमा मलाई माया गरेर कोषाध्यक्षको पदमा अत्याधिक बहुमतले जिताउनु भएको थियो र अहिले पनि मलाई माया गरेर सचिव पदमा मलाई जिताउनु भयो भने मेरा दुईटा महत्त्वपूर्ण पक्ष हुनेछन्। एउटा पक्ष भनेको मैले विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूलाई प्राज्ञिक स्थलको रूपमा उन्नयन गर्नको लागि मेरो पहल हुनेछ भने अर्कोतिर केन्द्रीय कार्य समितिमा रहँदै गर्दा मैले कुनै पनि क्याम्पस प्रमुखका पददेखि केन्द्रीय विश्वविद्यालयका पदाधिकारीका पदसम्म म जाने अभिलाषा राख्ने छैन र म नजाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने जति पनि हाम्रो केन्द्रीय समितिमा निर्वाचित साथीहरू हुनुहुन्छ ती साथीहरूलाई पनि त्यो आफू लाभको पदमा, अहिले सेवाको पदमा आएको व्यक्ति लाभको पदमा जान हुन्न भन्ने मान्यता विकास गर्नको निमित्त मेरो महत्त्वपूर्ण पहल हुनेछ। र प्रत्येक प्राध्यापकहरूलाई प्रादेशिक रूपमा अनुसन्धानमूलक गोष्ठीहरू सञ्चालन गरेर त्यो गोष्ठीका निष्कर्ष नेपाल सरकारलाई प्रदान गर्ने हाम्रो प्रमुख दायित्व हुनेछ। किनभने नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशमा जम्मा विद्यार्थी भर्ना दर 0.34% छ। यो भर्ना दरलाई बढाएर नेपाल कृषि प्रधान देशको रूपमा चिनिएको देशलाई हिमाली भेगमा के उत्पादन हुन्छ, पहाडी भेगमा के उत्पादन हुन्छ, तराई भेगमा के उत्पादन हुन्छ भन्ने कुरा कृषि विज्ञलाई मात्रै जानकारी हुन सक्छ। त्यो कृषि विज्ञहरू उत्पादन गर्नको लागि विश्वविद्यालयहरूलाई प्रेसर दिने पनि हाम्रो एउटा महत्त्वपूर्ण पक्ष हुनेछ भने विश्वविद्यालयमा भइरहेको जुन केही किसिमका प्राज्ञिक क्रियाकलापहरूलाई उन्नयन गर्नको लागि, प्राध्यापकहरूको मर्यादा कायम गर्नको लागि, आवधिक विज्ञापन गर्नको लागि हाम्रो पहल महत्त्वपूर्ण हुनेछ भन्ने मेरो प्रतिबद्धता हो।
डाक्टर साहब, जस्तो एकजना प्राध्यापक हुन अथवा कलेजमा पढाउनका लागि एकजना व्यक्तिले विभिन्न तिगडमहरू गर्छ, ऊ त्यहाँभित्र छिर्न खोज्छ, आंशिक भए पनि करार भए पनि छिर्न खोज्छ, ऊ जसो तसो गरेर भनसुन गरेर होस् जेसुकै गरेर भए पनि ऊ त्यहाँभित्र छिर्छ, आंशिकको रूपमा छिर्छ। त्यसपछि उसलाई अस्थायी करार पत्र दिन्छ, त्यसपछि थाहीको ऊ प्रेसरमा झगडा गर्छ। अब एउटा व्यक्ति काहीँ प्रतिस्पर्धा नगरिकन एउटा क्याम्पसमा छिर्छ, अनि तपाईँहरूले के भन्नुहुन्छ भने उनीहरूकै हितका लागि तपाईँहरू बोलिदिनुहुन्छ, ऊ फ्री कम्पिटिसनबाट आओस्, यो लुप होलबाट छिर्ने, यस्तो पुवालबाट छिर्ने खालको प्रवृत्ति चाहिँ अन्त्य गरौँ, किन भन्नुहुन्न तपाईँहरू?
हाम्रो मान्यता के हो भने सबैभन्दा पहिला त इन्ट्री पोइन्टमा नीतिगत रूपमा सुधार गर्नुपर्छ। इन्ट्री पोइन्ट नीतिगत रूपमा सुधार गरियो भने बल्ल यी कुराहरू तर्फ जान सकिन्छ। जब हामीले सुरुको प्रस्थान बिन्दु, सुरुको बिन्दुमा हामीले क्याम्पसलाई आवश्यकताको आधारमा क्याम्पसमा आंशिक शिक्षकहरू भर्ना गर्ने हो। यदि त्यो आंशिक शिक्षकहरू भर्ना गर्दा त्यहाँको छनौट समितिले लिखित परीक्षा ल्याएर इन्टरभ्यू ल्याएर गर्ने व्यवस्था, नीतिगत व्यवस्था भयो भने हजुरले भने जस्तो मा कम हुन पनि सक्छ। विश्वविद्यालयले जब आंशिक रूपमा इन्ट्री गराउने सिस्टम हुन्छ, त्यो आन्तरिक रूपमा इन्ट्री गराइसकेपछि उसको ऊर्जाशील समय, बौद्धिक व्यक्तित्व विकास गर्ने ऊर्जाशील समय विश्वविद्यालयको प्राध्यापनमा सम्पन्न गरिसक्ने आंशिक करारका साथीहरूलाई फेरि विश्वविद्यालयले तपाईँ हाम्रा लागि आवश्यक होइन भन्ने राम्रो होइन। यदि त्यसो गर्नलाई त आंशिक शिक्षक नराख्नको लागि, करार शिक्षक नराख्नको लागि विश्वविद्यालयले व्यवस्था गरे अनुसार प्रत्येक वर्ष विज्ञापन हुनुपर्छ। प्रत्येक वर्ष विज्ञापन भयो भने यति वर्ष पढाएकोलाई यति अनुभव भनेर एलोकेसन गर्न सकिन्छ। विश्वविद्यालयले दशौं वर्षसम्म विज्ञापन नगर्ने तर आंशिक शिक्षकहरू आफ्ना विभिन्न पक्षबाट ढोकाबाट आए भन्नु यो नीतिगत रूपमै व्यवस्थामा परिवर्तन नगर्ने हो भने यो सिस्टम चलिरहन्छ। त्यसैले या त नीतिगत व्यवस्था गर्नुपर्छ, होइन भने ऊर्जाशील समय विश्वविद्यालयमा कार्यरत प्राध्यापकहरूले ऊर्जाशील समय यापन व्यतीत गरिसकेको हुनाले तिनीहरूको सेवा सुरक्षाका लागि हामी बोल्न पर्ने महत्त्वपूर्ण पक्ष हुन्छ।
यो कतिपय विश्वविद्यालयमा धेरै विद्यार्थी हुन्छन्, थोरै प्राध्यापक हुन्छन्, जसले गर्दाखेरि शिक्षाको गुणस्तर बढ्न सकेन भन्ने आवाजहरू पनि उठ्छन्। तर कतिपय अध्ययनमा पनि देखिएको छ जहाँनिर विद्यार्थी थोरै छन्, प्राध्यापकहरू धेरै छन्, अनि त्यहाँ एकजना प्राध्यापकको भागमा 20-25 जना विद्यार्थी मात्रै पढ्दाखेरि पनि त्यहाँनिर शिक्षाको गुणस्तर उस्केन, त्यहाँनिर मान्छेको पास प्रतिशत विद्यार्थीहरूको उत्तीर्ण पास प्रतिशत कम भएको देखियो सरकारी, विशेष गरी सरकारी विश्वविद्यालयमा, सरकारी आङ्गिक कलेजहरूमा। त्यसमा प्राध्यापकहरूले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
महत्त्वपूर्ण पक्ष के हो भने कुनै पनि विश्वविद्यालयमा शैक्षिक गुणस्तर मापन गर्ने दुईटा आधार हुन्छन्। पहिलो शैक्षिक गुणस्तर मापन गर्ने आधार भनेको विद्यार्थीको पास पर्सेन्टेज हो र दोस्रो शैक्षिक गुणस्तर मापन गर्ने आधार भनेको पास भइसक्यो जनशक्ति बजारमा गएर कति खपत भयो, त्यो महत्त्वपूर्ण पक्ष हो।
तर हाम्रो देशमा के छ भने त्रिभुवन विश्वविद्यालयको ब्याचलर लेभलको पास पर्सेन्ट जम्मा 24.1% छ भने अन्य विश्वविद्यालयको पास पर्सेन्टेज पनि त्यही लेभलमै छ, एकदमै कम पास पर्सेन्टेज छ। हजुरले भने जस्तो विश्वविद्यालयमा भर्ना दर कम भएका विभिन्न विश्वविद्यालयहरू छन्। उदाहरणको लागि लुम्बिनी बौद्ध विश्वविद्यालयमा जम्मा 241 जना विद्यार्थीहरू छन्। एउटा विश्वविद्यालय जो 20-25 करोड खर्च हुन्छ वार्षिक रूपमा, जम्मा 241 जना विद्यार्थीहरू छन्। र यो व्यवस्थालाई सुधार गर्नको लागि जति पनि खुलेका विश्वविद्यालयहरू छन् तिनलाई प्रादेशिक विश्वविद्यालयको रूपमा विकास गर्नुपर्छ। र त्यो प्रादेशिक विश्वविद्यालयमा के स्पेसलाइजेसन हो त, लुम्बिनी बौद्ध विश्वविद्यालयमा के अध्यापन गर्ने हो, त्यहाँको क्षेत्रमा के अध्यापन गर्ने हो, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयमा के अध्यापन गर्ने हो, नेपाल। र एउटा पक्ष भयो। अर्को पक्ष, जब हामीले लामो समयसम्म करिकुलम डेभलपमेन्टमा ध्यान दिँदैनौँ, पाठ्यक्रम विकास महत्त्वपूर्ण पक्ष हुन्छ। नेपाल सरकारलाई आवश्यक पर्ने जनशक्ति विश्वविद्यालयहरूले दिने हो, लोकसेवा आयोगमा फाइट गर्ने जनशक्ति विश्वविद्यालयहरूले दिने हो। लोकसेवा आयोगले प्रत्येक वर्ष कोर्स चेन्ज गर्छ, परिवर्तन गर्छ, तर हाम्रा विश्वविद्यालयहरूमा 10औं 15औं 20औं वर्षसम्म पनि पाठ्यक्रम परिवर्तन हुँदैन। पाठ्यक्रम परिवर्तन गर्दै जाने, स्थानीय आवश्यकता, राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय आवश्यकतालाई पनि मध्यनजर गरेर पाठ्यक्रमहरू परिवर्तन गर्दै जाने एउटा पक्ष। पाठ्यक्रम परिवर्तन गरिसकेपछि त्यो पाठ्यक्रम के आधारमा विकास गर्नुपर्छ भने स्थानीय, राष्ट्रिय र ग्लोबल मार्केटलाई हेरेर त्यो पाठ्यक्रम विकास गर्नुपर्छ, पाठ्यक्रम परिवर्तन गर्नुपर्छ। त्यसो गरियो भने कहाँ आवश्यकता हो त्यो महत्त्वपूर्ण पक्ष हुनसक्छ। विश्वविद्यालयमा रहेका अनुसन्धान केन्द्रहरूले यो देशलाई कस्तो जनशक्ति आवश्यक छ त्यो अनुसन्धान केन्द्रहरूले त्यो अनुसन्धान गर्नुपर्छ र त्यो अनुसन्धान गर्नका लागि सरकारले बजेट एलोकेसन गर्नुपर्छ। बजेट एलोकेसन एकदमै नेपालमा त शिक्षाका लागि 14-15% बजेट एलोकेसन हुन्छ, त्यो शैक्षिक विकासमा भन्दा पनि तलब मात्रै खर्च हुन्छ।
अब तपाईँहरू एउटा प्राध्यापक हुनुहुन्छ, बुद्धिजीवी, तपाईँहरूले सोच्ने, तपाईँहरूले देख्ने दृष्टिकोण चाहिँ सरकारका लागि पनि कहिलेकाहीँ मार्गदर्शक बन्छ। अब मुलुक यति बेर स्थानीय तहको निर्वाचनमा अगाडि बढेको छ। एक किसिमले भन्यो भने राजनीतिक सङ्क्रमण अझै पनि सकिएको छैन। यो नयाँ संविधान जारी त भयो तर कार्यान्वयन हुने दिशामा जाँदैछ। यसका धेरैवटा व्यवधानहरू पनि देखिएका छन् होइन। तपाईँहरूको एउटा बौद्धिक स्तरले देशको राजनीतिलाई अनि अहिले हुँदै भइरहेको क्रियाकलापलाई, घटनाक्रमलाई कसरी निहालेको छ?
यो देशमा संविधान निर्माण पश्चात विभिन्न व्यवधानहरू आए र संविधान कार्यान्वयन हुनुपर्छ। हाम्रो सब महत्त्वपूर्ण मान्यता के हो भने यो देशमा संविधान कार्यान्वयन हुनुपर्छ र संविधान कार्यान्वयनको प्रमुख पक्ष भनेकै निर्वाचन हो। र हामी देशले स्थानीय निकायको निर्वाचन घोषणा गरेको छ। विभिन्न विवादहरूका बावजुद पनि स्थानीय निकायको निर्वाचन घोषणा गरेको छ। यसमा रहेका विवादहरूलाई समाधान गर्ने ठोस योजनाका साथ सर्वप्रथम यो निर्वाचन हुनुपर्छ र निर्वाचन नै प्रमुख कार्यान्वयनको प्रमुख आधार भएको हुनाले यो देशलाई अब यो सङ्क्रमणकालीन लामो समयसम्म सङ्क्रमणकालीन अवस्थामा राख्नुहुन्न भन्ने हामी आम प्राध्यापकहरूको यो माग छ। यो नेपाल सरकारले थोरै लचिलो हुनपर्ने आवश्यकता आएमा लचिलो भएर भए पनि समावेशी रूपमा हाम्रा आवाजहरू उठाएर प्रत्येक नेपाली जनताले म यो देशको नागरिक हुँ, म यो देशमा ढुक्कसँग म बस्न सक्छु भन्ने भावना विकास गर्ने रूपमा यो संविधान कार्यान्वयन गर्नुपर्छ। स्नातकोत्तर पास गरिसकेको जनशक्ति प्रतिदिन 1000-1200 विदेश पलायन भएको अवस्था छ। यो पलायन रोक्नका लागि पनि सुरुमा स्थानीय निकायको निर्वाचन गरिसकेपछि यो देशमा अब शैक्षिक र आर्थिक नीति निर्माण गरेर यो देशको समग्र आर्थिक विकासमा हाम्रो ध्यान हुनुपर्छ।
अब अहिले केही जनजाति सम्बद्ध पार्टीहरू अनि मधेस केन्द्रित राजनीतिक दलहरूले चाहिँ यो संविधान हाम्रो लागि हुन सकेन, यसले हामीमाथि विभेद गर्यो भन्ने खालको तरिकाले पनि उनीहरूले आइरहेका छन्। यो स्थानीय तहको निर्वाचन भइहाले पनि बिथोल्छौँ भन्ने हिसाबले पनि अभिव्यक्तिहरू आइरहेका छन्। तपाईँलाई कस्तो लाग्छ यस्तो यो अहिले वास्तवमै अहिलेको संविधान त्रुटिपूर्ण नै हो?
संविधान त्रुटिपूर्ण हो वा होइन भन्ने कुरा कार्यान्वयनमा गइसकेपछि बल्ल थाहा हुन्छ। कार्यान्वयनमा नजाँदै यो त्रुटिपूर्ण छ त्रुटिपूर्ण छैन भन्ने कुरा हामीले आकलन गर्न गाह्रो पर्छ। अहिले आदिवासी जनजातिका कुरा, मधेसका मुद्दाहरू उठिरहेका छन्, उहाँहरूका जायज मागलाई पुरा गर्नुपर्छ। जायज मागलाई सरकारले सम्बोधन गरी यो देशमा प्रत्येक व्यक्ति म यो देशको नागरिक हुँ भन्ने भावनाको विकास गर्नुपर्छ। अहिले त मान्छे म हिमालको भएँ, म पहाडको भएँ, म तराईको भएँ भन्ने भावना छ। राष्ट्रिय एकताको भावना सिर्जना गर्नका लागि प्रत्येक नागरिकको अपनत्वको भावना सिर्जना हुने किसिमले संविधान कार्यान्वयन हुने चरणमा जानुपर्छ। विभिन्न क्षेत्र, वर्ग, लिङ्ग, जातका आवाजहरू उठिरहेका छन्। यसलाई कति हदसम्म हामीले सम्बोधन गर्दा यो देशको समग्र राष्ट्रियतामा आँच आउँदैन, ती कुराहरूलाई सम्बोधन गरेर जानुपर्छ जस्तो लाग्छ।
डाक्टर साहब, अब यो कुराकानी हुँदाहुँदै पनि फेरि पनि यो प्रजातन्त्रवादी प्राध्यापक सङ्घ नेपालको चौथो महाधिवेशनको सचिव पदमा उठ्नुभएको छ, आफ्ना मतदाताहरूलाई केही भन्नु छ?
यो देशमा रहेका सम्पूर्ण विश्वविद्यालयहरूबाट आङ्गिक, सरकारी, पब्लिक, निजी क्याम्पस, अध्ययन अनुसन्धान संस्थानहरूबाट आउनुभएका सम्पूर्ण प्राध्यापक मित्रहरूलाई, गुरुहरूलाई, प्राज्ञिक व्यक्तित्वहरूलाई मेरो अनुरोध के छ भने यहाँहरूले यदि मलाई सचिव पदमा निर्वाचित गराउनु भयो भने मैले यो संस्थामा रहेका प्रत्येक गतिविधिहरूको बारेमा सञ्चार मार्फत, व्यक्तिगत सम्पर्क मार्फत सञ्चार प्रवाह गर्नेछु र यहाँहरूको अपनत्वको भावना मैले सिर्जना गर्ने प्रयास गर्नेछु र यसलाई मैले भर्याङ बनाउने छैन, यसलाई मैले स्प्रिङ बोर्ड बनाउने छैन र प्रत्येक प्राध्यापकहरूलाई मलाई माया गरी सचिव पदमा यहाँहरूले मलाई निर्वाचित गरिदिनु भयो भने, अत्याधिक बहुमतका साथ मलाई माया गर्नुभयो भने मैले प्रत्येक प्रोफेसरदेखि शिक्षण सहायकसम्मको भावनामा चोट पुर्याउने छैन र यहाँहरूको भावना नै मेरो एजेन्डा हुनेछ भन्ने म यहाँहरू मार्फत मैले आम प्राध्यापकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो समूहलाई अत्याधिक बहुमतले विजय गराउनको निमित्त मैले अनुरोध गर्न चाहन्छु।
हुन्छ डाक्टर साहब, यो हाम्रो नेपाल आज .com आइदिनु भयो, व्यस्तताका बावजुद पनि समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि। प्राध्यापकहरूका कुरा, हाम्रा पिरमर्का, हाम्रा समस्याहरू यहाँ मार्फत आम जनसमुदाय समक्ष लैजाने अवसर दिनुभयो, त्यसका लागि यहाँहरूलाई पनि हार्दिक धन्यवाद। नमस्कार।